साथीहरू, बिहान बिहान उठ्ने बित्तिकै म चाहिँ बारीमा आएको छु। के गर्नु भन्नुहुन्छ भने भोक लाग्यो। भोक लागेपछि अब घरमा के खानु है, पकाउने मान्छे छैनन् घरमा कोही, सबजना खै कता गएको, बहिनी छोरी क्लास गएछ, दिदी र मम्मी बजार गएको। अनि मलाई भोक लागेपछि मैले उपाय पाएँ एउटै मात्रै, काँक्रो। बारीमा काँक्रो फलेको छ, काँक्रो त गएर टिपेर खाइहाल्ने हो है। म चाहिँ काँक्रो टिप्न आएको होइन, कति धेरै चिचिल्लै चिचिला हेर्नु। आहा, यस्तो पहेँलो फुल फुलेपछि त यसमै त हो नि काँक्रा फल्ने ल नि त। आमामामा, ओ my God, यहाँ रहेछ एउटा चिचिला होइन, ए एउटा यहाँ खै आँखा नलाउनु है, त्यो चाहिँ पर्छ, आँखा चाहिँ नलाउ है कसैले पनि यो काँक्रामा। यहाँ यिनीहरू त कपाल हो क्या, सँगै जोडेर ऊ भएछन् त उम्रिछन् फलिछन् भन्छन् के भन्छन्। यहाँ छ, यो चाहिँ साना ठुला एकै ठाउँमा रहने दाजुबहिनी होलान्। यहाँ पनि रहेछ, ए कति रहेछ रहेछ, ओ my God. यहाँ पनि छ है, यहाँ पनि रहेछ है, यहाँ छ। ए अब फल्नेमा फल्ने फल्ने भन्दा पनि मतलब बढ्ने बढ्ने तर्खरमा रहन् काँक्राहरू। यो अहिले भर्खर बिचरा यिनीहरूको जन्म भर्खर भर्खर भएर हो, सायद यिनीहरू एक महिनाको भयो, एक महिनाको होइन 2-4 दिनको हो कि क्या हो, खै त्यस्तै त्यस्तै के हो अलि भन्न आएन मलाई है। म त यो चिचिल्लै काँक्रो हो कि यस्तो छ है, चिचिल्लै काँक्रो हो हुन चाहिँ। यो गिदी हो कि गुदी हो पनि मजाले आएन होइन, यो गुदी पनि आएन मजाले, तर टिपेर खाइदिन्छ कि। अब दिदीले एउटा चाहिँ छ, एउटा टिप, अरू चाहिँ नटिप है, चिचिल्ला खालिस् नि भनेर मलाई अलिक अगाडि धम्की दिएर गएको थिएँ, तर मैले नदेख्ने गरी आफ्नै बारीमा चोरेर खाएँ। कति मजा आएको। यो खोर्सानी पनि छ फेरि यहाँ, त्यतै रोप्छन् हौ हाम्रो दिदीले। ओहो हेर्नु त, ओ my God, खोर्सानी पनि रहेछ। यो तरकारी खाने खोर्सानी हो कि यो तरकारीमा हाल्ने पिरा खोर्सानी हुन् कि है। ए भोट बाहिर खायो, कम मजाको रहेछ। आमामा यहाँ पनि कति धेरै हो यो। ओहो टन्नै फलेछ यो, तर यो के गर्ने खोर्सानी राख्छ, सुँगेर हेरौँ ल। यस्तो गर्ने साथीहरू, यस्तो गर्ने होइन, यहाँ खोर्सानी छ, यस्तो गर्ने। खाना ला भनेर चाहिँ बेहोस नहुनु तपाईँहरू, मैले सुँगेर पत्ता लगाउनु ला यो खोर्सानी पिरोवाला हो कि। तर हाम्रो दाइले हेरेर मलाई साह्रो सरम लाग्यो है, दाइले हेरेर। तर यो तरकारी खाने खोर्सानी जस्तो लाग्यो मलाई यसमा, किनकि पिरो सिरोको गन्ध रहेन है। यहाँ चाहिँ छ साथीहरू, काँक्रो खाएर भ्याएन, अब त्यो पनि बोल्छु म, केही छैन। यहाँनिर चाहिँ फल्दैछ बन्दाकोपी, याहू, यस्तो मजाले रोप्न मात्र नआउने हो मलाई, हेर्न चाहिँ फेरि अनुसन्धान गर्न चाहिँ सबै चिजहरू आउँछ है। यतिमा चाहिँ बन्द रोप्या खायो हाम्रो दिदीले। यो चाहिँ खै के रोप्या हो नि है, यो के हो र? कसैले पत्ता लगाउन सक्छ? मलाई लाग्यो यो के को साग भन्छ नि, त्यो अलिक गनाउने गनाउने हुन्छ नि, यस्तो साग जस्तो लाग्यो यो साग, पक्कै पनि त्यही साग होला। अनि साथीहरू यो चाहिँ काउली रह, काउली सानो रह बिचरो, भर्खर चल्लै रहेछ चल्लै। ओ my God, यहाँ रह यी, त्यहाँको चल्लै यहाँको डल्लै, यही होला सायद मलाई लिएर जा भनेर दिदीले। एउटा चाहिँ छ नदेख्लिस् भनेको थिएँ, त्यही हो र ल। यहाँ पनि बन्दा, यो चाहिँ सर्लक्कै त्यहाँदेखि यति सर यति चाहिँ खोर्सानी छ है, यति चाहिँ खोर्सानी हेर्नुहोस्, आहा है, कम मजा आउँछ यस्तो टिपेर खानलाई, अर्ग्यानिक है। ओ मैले कत्रो ठुलो काँक्रो देखेँ यार, अघि त किन देखिनँ मैले खानालाई यार, अघि त ठुलो काँक्रो किन देखिन्थ्यो हेर्न, यो सानो चिचिला मात्रै भेटेर त्यो चिचिला टिपेर खाएको, मार्ने भइहाल्यो नि दिदीले अब मलाई। ओहो उता पनि रह, दुईवटा ठुलो काँक्रो रहेछ, मारिन अब मलाई, सत्यानाश जगल्टाउने भयो मलाई आज दिदीले। अनि बारीमा काम गर्ने दाइ आउनु भएको रहेछ कि, अनि दाइले चाहिँ मलाई दिदी भन्न थालेछन् पछाडिबाट, किनकि दिदीको लुगा लगाएर हिँडेको नि त। अनि दिदी भन्न थाले भएर चाहिँ मलाई दाइले बोलाउँदै हुनुहुन्थ्यो है। एकचोटि सातैको बा कसले बोलायो पछाडिबाट, लौ न अर्को बारीमा चोर्न छिर्या भन्न थाल्यो क्यारे, आफ्नै हो नि त हुन त।
अनि गाली गर्न थालेँ क्या भनेर डराएको थिएँ, होइन रहेछ लास्टमा दिदी भन्ने ठानेर बोलाउनु भएको रहेछ। अनि साथीहरू यहाँ चाहिँ के भन्नुहुन्छ भने यसलाई चाहिँ के भन्छन् भने ए सलल छ यहाँ। यो चाहिँ के हो, यो के हो, के रहेछ यसरी हेर्दा देखिँदैन, फले छैन केही होइन त फल। ए यो मैले थाहा पाएँ, भटास। यो आलीमा लाउने भटास हो। अँ यस, आलीमा लाउने भटास भनेको थियो, यही हो आलीमा लगाउने भटास हुन्छ नि। तपाईँहरूलाई थाहा छैन, मलाई चाहिँ थाहा छ फेरि पुरै। आलीमा लाउने भटास हो त्यो चाहिँ। भटास कम मिठो हुन्छ, त्यसलाई उसिनेर खान पनि मिठो हुन्छ है। त्यसलाई तरकारी पनि खान्छन् त्यसको। अनि पछि चाहिँ के खान्छन् भटास, मकै भटास पनि खान्छन् त्यसको। ल त्यही होला सायद त्यो भटास। अनि यो चाहिँ this is मजाको सिमी। याहू, मैले एकजना साथीलाई सोध्थेँ के खाएको तरकारी सिमी, के खाएको तरकारी सिमी, जहिले सिमी भन्ने भने जहिले सिमी खाने रहेछन्। अनि सिमी भन्थे है। यहाँ हेर्नुहोस्, आमामा उरी बाबा कति धेरै रहेछ सिमी है। सिमी यतातिर पनि फलाएर छ नि, टन्नै रहेछ यो सिमी, हेर्नु त। ओहो यहीँभरि पनि रहेछ। अलि लर्र फलेको बोट चाहिँ देखे हुन्थ्यो नि भनेको तपाईँहरूलाई म देखाइदिन्थेँ, अब खान नपाए पनि हेर्नुहोस् भनेर। तर किनकि अघि भर्खर टिपेर लगाएको हो नि त, अघि भर्खर टिपेर लैसकेँ है, त्यही भएर सकिएछ सायद है। अब म के आयो के रे क्या हो न्याकुरी होइन र। अनि अब चाहिँ म तपाईँहरूलाई के देखाउन जाँदैछु भनेदेखि यहाँ बडो सर्प आउला भनेर अब चाहिँ म देखाउन जाँदैछु फर्सीको मुन्टा हो। परसम्म छ फर्सीको मुन्टा पुरै। त्यही भरे यो चाहिँ फर्सीको मुन्टा भनेर चाहिँ यस्तो खालको मजाको थियो। खोइ अघि एउटा देखेको थिएँ, कहाँ गयो त्यसको बाजे? यहाँ छ। यस्तो चाहिँ टिपेर खान्छन् साथीहरूको, मुना मुना क्या, यस्तो चाहिँ टिपेर खाने हो। फर्सी चाहिँ फलाएर रहन्छ यसको त, फर्सीको त फुलै मरेछ अब, किनकि यो धेरैचोटि टिपिसकेँ क्या। म त्यो पनि देखाउँछु भित्र छिरेर होइन। अथवा कपालै आयो, फर्सी पनि फलायो के थाहा। मेरो किस्मतमा अब फर्सी पनि रुमतिर लिएर जाने फले कि भनेर हेरिदिउँ। यहाँ रहेछ एउटा। तर यो फलिसकेको छैन, सानै रहेछ, सानै रहेछ। अर्को हो फलिसकेको रहेछ साथीहरू। अनि मैले काँक्रो सँगसँगै यो कपाल पनि चपाइछु क्या। अब यो फुलभित्र कति धेरै उयो बसेको हेर्नु न। फुलमा क्या, फुलमा माउरी बस्छ के बस्नु होइन, माउरी बसेको त होइन। कति कपाल टोकेको मैले, सबै उडाएर मुखभित्र लगाएँ क्या। साथीहरू अर्को नि फाइनली भेटियो फर्सी। याहू फर्सी हो, फर्सी टान्नै राख यहाँ, मैले पत्ता लगाइसकेँ अब यो, किनकि होइन कति धेरैचोटि चाहिँ मुन्टा टिपेर बेचिसकेको धेरै है, धेरै मुन्टा बेचिसकेको। यो चाहिँ लास्टको भएर चाहिँ अब फर्सी फल्नलाई दिन लगाएको होला दिदीले पक्कै पनि, किनकि धेरैचोटि हो क्या, एक दुईचोटि मात्रै होइन, धेरैचोटि यो मुन्टा टिप्दै बेचेको भए धेरैचोटि भेटिसकेँ। यहाँदेखि चाहिँ मुन्टा हो साथीहरू, सबभन्दा धेरै चाहिँ यो बारीमा मुन्टै छ। यहाँदेखि पुरै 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 मुन्टा हो। अनि यो एक लाइन चाहिँ भटास भएको साथीहरू। अब म यहीँबाट निस्केँ। यो भयो अलिकति, यो त घरमै खाना रोप्यो होला बन्दाकोपी, उता काउरी छ हल्का। यहाँ चाहिँ धनियाँहरू रायो, शमसुर, पालुङ के के थियो, त्यो सबैले सकिसक्यो। यो खोर्सानी र काँक्रो भइहाल्यो। अनि यहाँ रह्यो, यहाँ यो भ्यान्टा कहिले रोप्यो भन्न मैले पहिलाको एउटा भ्लगमा हालेको थिएँ। यो मलमा त्यो सेतो सेतो औषधि हाल्ने बेला रोपेको थियो, फलेर पनि खाइसकेछन्। अनि के को भ्यान्टा देख्थेँ त नि मैले, फुल मात्रै देखेँ उहाँ, फलेर पनि खाइसकेर त्यही भएर देखेन मैले। अनि कुरिलो नि छ यहाँ, कुरिलो नि छ, यसलाई चाहिँ कुरिलो भन्छन्। अनि यस्तो ठुस ठुस बजारतिर त अनि लामा लामा ठुस ठुस परेको हुन्छ खानेकुरो यो कुरिलो होइन। अनि यहाँ त खै झाँसै छ त, कुरिलो भन्छ दिदी, यही हो कुरिलो भन्छ। यस्तो झाँस चाहिँ कसरी खाने हो र नि? कहाँ फल्छ कुरिलो खानेकुरो? बिचतिर हुन्छ हो? होइन त यार, होइन मैले बुझिनँ यो। अनि ए यहाँ पनि रह काँक्रो त, ए आँखै लाग्ने भने आज त यहाँ पनि रहेछ, ठाउँ ठाउँमा रह। अब यो चाहिँ टमाटर, टमाटर पनि फुल्न लागेछ, फुल फुलै छ। अब चोरेर लैजाउँ भने छैन रह फलेकै, के गर्नु गाउँ सहरमा फेरिमा चोर्न पाइन्छ, उतातिर किन्नु भयो। हजुर यो बरेली हो कि तिते करेली हो है? ए चुच्चे करेला, ल यो पनि मैले पत्ता लगाएँ, दाइले भनेर पत्ता लगाएको। फेरि चुच्चे बरेला नि। अनि यहाँ बाँकी छ, यसलाई चाहिँ के भन्छन् रे, यो चाहिँ पात खान्छन् नि। ओ यहाँ झन् ठुलो रह काँक्रो त, संसारतिर फलाएर नि त। कुरिलो देखाइसक्यो त्यसलाई म चिनी, तर त्यो त अनि झाँस झाँस मात्रै छ, के खाने त बजारतिर त अनि खानेकुरै डन्ठी जस्तो हुन्छ त लामो लामो, यहाँ छैन त। ए भटमास पनि देखिसकेँ। अनि अब बाँकी रह्यो यहाँ बोडी हो कि क्या यो? ए अहिले लानुपर्छ घर जाने बेला आउनुपर्छ टिप्नलाई। यो त म यत्तिकै भोक लाएर बारीमा छिर्या हो। ए एउटा घिरौँला नि फल्दै रह, नफला चाहिँ केही रहेनछ होइन, मेरो दिदीले नफलाएको चाहिँ केही छैन। हेर्नु सब चिज फलाइछ मेरो दिदीले। यो बोडी पनि छ है, ए बोडी बोडी पनि रह। अब चाहिँ अब म यो काँक्रो नसकी जान्न, यहाँ राख्छु खाएर। अब एउटा काँक्रो चाहिँ घरसम्म पुऱ्याउनु पर्ला, किनकि यहीँ मात्रै खाएर फेरि घरमा खाली हात जानु भएन, एउटा पलाटीमा हालेर लिएर पनि जानु पर्यो उतातिर खान। अब म सक्यो बारीको अनुसन्धान सक्यो, म जान्छु। एक निन्द्रा सुत्छु, बिहान बिहान 6 बजी उठाइदिएछ। यो चाहिँ इस्कुस, यो चाहिँ रह्यो इस्कुस साथीहरू, यो चाहिँ इस्कुस हो। खोइ मुन्टा लैजा है भन्थ्यो टिपेर, मुन्टै देख्दिनँ त म त। हेर्नुहोस् यो बरेला हो कि के को बोटो हो, कति धेरै यसमा पनि मुन्टा लाग्दो रहेछ, यसको मुन्टा चाहिँ खान नमिल्ने रहेछ क्या अरे। ल यो चाहिँ फलै छैन, ए फलै छैन भन्दा नि यही यस्तो यस्तो भएको कि फल्न लाग्यो त होला नि। यो भन है त कस्तो भएको भने, ए डल्ला डल्ला छ नि, यो फल्न त लाग्यो होला नि। यस्तो मिठो हावा झापातिर आउँदैन, कहिलेकाहीँ बिर्सेर झापातिर आउँछ कि, अनि कति मजा, आहा स्वर्गै गए जस्तो हुन्छ यस्तो मजाको हावा लाग्दाखेरि। अब म यहाँ फोन राख्छु ट्याक्क पारेर, आँखा त मेरो अन्त्य अन्त्य छ। मेरो सकलमा चाहिँ नजानु है अहिले, किनकि मैले मुखै धोएको छैन, अनि मेरो सकलमा जानु पर्दैन, मेरो गफमा जानुहोस् तपाईँहरू। सकल त मेरो यस्तै हो, धोएपछि अलिक सेतो देखिन्छ, नधुँदा अलिक काली देखा होला, आँखातिर चिप्रा पनि देखा होला सायद, इग्नोर गरिदिनुहोस् त्यस्ता कुराहरूलाई। अब कपाल त मेरो के गर्नु, तेल लाएन क्या, तोरी तेल लाएर कपाल लामो भयो भनेर तेल लाएन, त्यही भएर मेरो कपाल यस्तरी उडिरहेछ। सायद काँक्रोमा म के अरे औषधि हालेको थियो कि बा है, नपखाली खाएँ मैले, ठिक छ कि छैन।
मरेर उनी छोराछोरी छैनन् औषधि खाएर है। तर यस्तो काँक्रा हाल्ने औषधि खाएर पो मान्छे मर्छ र होइन। त्यही माथि म मान्छे होइन, म मुसा हो घरको। फेरि धान खाने मुसा जस्तै हो क्या म चाहिँ, मलाई त्यही भन्छन्। मैले इस्कुस पनि देखेँ क्या यहाँ अनुसन्धान गर्दा गर्दै। अब मेरो चाहिँ काँक्रो सबै यो चाहिँ तितो हुन्छ खायो भने, तर यो बारीको चाहिँ अलिक तितो नहुने, किन चाहिँ तितो हुन्छ है, यो तितो छैन। तर मैले खाइनँ यो चाहिँ है, मैले फालिदिएँ, बारीमै फालिदिएँ, किनकि माथि लिएर गयो भने थाहा पाउँछन् चिचिला छिटो टिपेर कान्छीले खाइछ भन्छन्, मलाई गाली गर्छन् र चिचिला पनि मजाले फल्न दिनँ पापी भन्छन् होइन, त्यही भएर म देखाउन्न। अनि यहाँ हेर्नुहोस्, मैले अनुसन्धान लगाएको इस्कुस कहाँ गयो त्यसको बाद चाहिँ यहाँ इस्कुस पनि फल्ने तरहरमा छ, सबजना भर्खर भर्खर फल्ने तरहरमा रहन्। अब एउटा काँक्रो मात्रै बेलाएको मैले, अरू चाहिँ मैले केही गरेको छैन बारीमा, मैले त्यो चिचिला त खाएकै छैन भनेर जानुपर्छ माथितिर। अब जान्छु, यहाँ पनि छ फेरि सिमी, तर के भएको रहेछ सिमी चाहिँ, सायद यसलाई पानीले पिटेको हुनसक्छ। म चिचिला खाएको कुरा भन्नुहुन्न। यहाँ छ नि त, यही टिप्न गएको हो म, टिपेर लिएर आएँ, बारी डुली है। आज चाहिँ मैले धेरै पछि यसरी भिडियो बनाएको हो, धेरै पछि यसरी भिडियो बनाएँ मैले। ल त तपाईँहरू आँखा नलाउनु है, मैले त्यसरी काँक्रो खाएको कुरा। डाँड माऱ्यो नि मलाई, डाँड पनि नगर्नु। कोही छैनन्, कोही छैनन्। अब ट्याक्क पारेर कहाँ छ यहाँ राख्छु। अब भात, बासी भात होला, तताएर खानुपर्छ अहिले। उफ, कोही कोहीको रुम कस्तो बनाएर गएको हो यो। आहा, हेर्नुहोस् यहाँ फेरि यति मजाको गाउँघर छ नि यहाँ, कस्तो आनन्द लाग्छ क्या कहिले काहीँ आउँदा। ल हेर्नुहोस्, सबजना काम गर्दैछन्, उता पनि हुनुहुन्छ आमाहरू, पर पनि हुनुहुन्छ, कस्तो आनन्द लाग्छ क्या। हेर्नुहोस् त खेतीपाती, उहाँ पर त झन् टडेलामा, यो अगाडिको चाहिँ च्याउ खेती हो, त्यो चाहिँ खै के होला त्यो टडेलामा केही न केही हो, त्यो बाँसको लप्टेरोमा, लप्टेरो कि कप्टेरो हो त्यही हो। धेरै चिजहरू रोपिरहन्छन् यहाँतिर। हाम्रो दिदीले चाहिँ अलि धेरै नै चिजहरू फलाइछ क्या बारीमा, न त अरूमा त्यस्तो तागतै छैन त्यस्तो धेरै चिज फलाउने। ल साथीहरू, अब म सुत्छु त भने, तर के सुत्नु ओछ्यान हाल्दा त्यस्तो फोहोर छ। अब म चाहिँ ओछ्यान मिलाइदिन्छु। हुन त म यसै केही गर्ने मान्छे चाहिँ होइन, अर्का घरमा है, अर्का घर भन्नु हुँदैन, मार्छ दिदीले। म केही गर्नेवाला मान्छे चाहिँ होइन। अब म गर्दिनँ, गरेँ भने एउटा पट्याउँछु, होइन भने म भुक्लुक्क सुत्छु फेरि पनि। त्यो फेरि हेर्नु न, पानीले चिसोले ओसेर ओसिलो भएर त पुरै कलर गएको हो। अब दसैँमा लाउनुपर्छ त्यो कलर, त्यतिखेर पनि भिडियो हाल्छु म। म यदि कतै गइनँ, झापा गइनँ, यतै बसेँ भनेदेखि चाहिँ भिडियो देख्न पाउने हुनुहुन्छ, होइन भने भिडियो होइन, भित्ता कलर लगाएको भित्ता चाहिँ देखाइदिन्छु म साथीहरू। ल त अब म ब्रस गर्छु, काँक्रा खाएर पेट भरिहाल्यो। अनि ब्रस गरेपछि घरतिर कुद्छु, बारीबाट तरकारी सरकारी बोक्छु, रुमतिर कुद्छु। ल त बाई बाई साथीहरू, म फेरि पनि आउनेछु। मेरो भ्लग हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।